तैँले गर्दा मैले भाइको हातको झाप्पड खानु पर्यो। मैले झाप्पड खानु भनेको तँलाई दशा लाग्नु हो कि कसो आमा?
हो त नि, मलाई हरेक कुरामा साथ दिने भनेकै मेरो प्यारी छोरी सुन्दरी हो। र सुन्दरीले पिटाइ खाएपछि हामी चुप बस्ने कुरो पनि त भएन। तैँले लोग्ने र देवरलाई आफ्नो मुठीमा राखिस् भन्दैमा हामीलाई पनि तेरो इसारामा नचाउन खोजे कि?
मैले आमालाई बोलाएको, तँलाई बोलाएको होइन। किन प्यार प्यार गरेकी? खोइ आमा कहाँ जानुभयो? फुर्का आमालाई बाहिर बोला।
जे भन्नु छ मलाई भन्, आमालाई भन्नु र मलाई भन्नु उस्तै हो। खुलुक्क मलाई भन्।
ए हो, तँलाई भन्नु पर्ने
हेर हेर, बिहे गरेको मान्छे बुढीले काम नलगाएर आफै पो डोको बोकेर हिँडेको छ त। खै त बुहारी?
धेरै हेपेर नभन्नु क्या दिया दिदी, ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्थे, सायद यही होला।
मैले घोचेर भनेको होइन भाइ, तिम्रो घरमा पनि महिला समूह आउने कुरा छ, महिला समूह आउने कुरा छ। त्यही भएर बेलैमा होसियार भइराख।
तपाईँहरूलाई मैले कति सम्झाएँ, झगडा नगर, समाजले राम्रो मान्दैन, बुहारीलाई यातना दिएको राम्रो होइन भन्दा न आमाले मेरो कुरा सुन्नुभयो न त तैँले सुनिस्। हाम्रो घरको झगडा महिला समूहसम्म पुगिसकेछ। दिया दिदीले हामी महिला समूह लिएर आउँदैछौँ, तिम्रो घरमा बुहारीलाई धेरै यातना दिएको छ अरे, आमा र दिदी भएर भन्दै थियो।
काजीको दर्जा पाउन मैले दाइलाई घुमाउनै पर्छ। तर कसरी? साला आफूसँग टन्न पैसा भएको भए त्यो घर किनेर आफ्नो मात्र बनाएर त्यो साला बाउछोलाई यो गाउँबाट धपाइदिन्थे। अनि यो गाउँको काजी मात्र होइन, राजा भएर बस्थे। के उपाय लाउने होला?
के गर्नु, आफ्नो बुहारी गतिली भए पो राम्रो हुन्थ्यो त। न मकै छाटेकी छे न घाँस ओहालेकी छे, आफूले आएर हेरेन भने त के गर्नु? यो बुहारीको ताल देख्दा पनि साह्रै रिस उठ्छ। तर मैले राम्रोसँग घाँस ओहाल मकै छाट बाक्लो बाक्लो झिक्दे, पातलो राख अनि यत्रो यत्रो ढोका लाग्छ भने त एउटा छाटिन छे। काहीँ त अल्छी सुत्न मात्रै जाने
के भयो, किन हल्ला गरे?
त्यहाँ भाउजूलाई सोध्न के भयो? मलाई नि मेरो छोरा फुट्छ, मेरो छोरा
यसलाई घर बस्ने आमा, माइतमा बसेर यसले निकै हाम्रो घरमा भाड्नु खोजिरहेको छ। तपाईँलाई थाहा छैन?
मेरो पनि घर हो, जति अधिकार मेरो छ त्यो मेरो पनि छ, बुझिस्?
बिचरा कति दुःख गरेर बसेको छे, बिचरामा कति दुःख पाएर घर दुःख पाएर आएकी तरिस गर्छेस्।
तपाईँ त अर्काको छोरीले चाहिँ दुःख पाउला हुने तपाईँ घरमा, तपाईँको छोरीले चाहिँ उहाँ दुःख पाउनु नहुने
हुँदैन। मेरो छोरीलाई त मैले 9-9 महिना पेटमा राखेर पाएको, कस्तो दुःख गरेर बुझिस्? यो अलक्षिणीले जस्तो कस्तो पाएको हो र?
यसलाई माया गरेको कहाँ पच्छ? हामीले कति माया गरेको थियौँ यसलाई, पच्यो यसलाई माया गरेको?
बिचरा हेर हेर, निलो डाम बनाएछ, गधा डाँका गोरु।
अब निलो डाम मात्र भएको छ, बढ्ता बोलिस् भने तँलाई यो घरबाट निकालिदिन्छु।
निकालेर हेर त।
यदि विदेश जानुहुन्छ, राम्रोसँग कमाएर आउनुहुन्छ भने जानु न। आज म जस्तो छु भोलि पनि त्यस्तै हुनेछु। तपाईँ 2 वर्ष विदेश बसेर आउँदा पनि म यस्तै नै हुनेछु। म केही पनि परिवर्तन हुने छैन बुढा।
तिमी जति बुझकी श्रीमती पाएको छु र थोरै भए पनि साथ सहयोग मिलेको छ।
विदेश जान लगानी कसले हाल्देला? पासपोर्ट बनाउन ऋण कसले दिने हो? अब तिमीहरू आफै पैसा खोजेर जान सक्छौ भने जाँदा राम्रो।
तर पासपोर्ट बनाउने खर्च नै भएन, त्यही भएर हजुरसँग 50,000 जति ऋण माग्न आएका हौँ काजी साहब।
यो त राम्रो कुरा हो त बाबा। पैसा कमाउन जान्छु, कमाएर ब्याजसहित तिर्छु भनेपछि बाकसमा कुहाएर राख्नुभन्दा बरु झिकेर दिनुहोस् न, खाएर भाग्नुहुन्न होला क्यारे।
कुन ठाउँमा कहाँ कसरी बोल्नुपर्छ सिकिराख छोरी। यो विषयमा तैँले नबोलेकै राम्रो हुन्छ। पैसा दिउँ नदिउँ त्यो मेरो खुसीको कुरा हो।
काजी बा, कञ्चनले भनेको कुरा पनि ठिकै हो त। कुनै कुनै कुरा आफूभन्दा सानो मान्छेले भनेको कुरा पनि सुन्नुपर्छ, भनेको मान्नुपर्छ भन्छन्। के भयो गायत्री?
ला पैसा हराएछ त बुढो।
के भन्छ? राम्ररी हेर न, छ होला ती।
नै छैन भनेको हेर्नु न।
के भन्छ हौ?
के भयो तिमीहरू किन गलफती गरेर बसेका छौ यहाँ? किन गरे?
आमा पैसा हराएछ काजी बाको घरबाट ल्याएको।
के भन्छ यो?
खै के हो, हामी भर्खर काजीबासँग पैसा लिएर आएको, यहीँ राखेर आएको थिएँ, अहिले पैसा छैन भन्छ। के भयो, तिमीले अन्त्य त राखेनौ नि?
नै यो गोजीमा राखेको छैन त।
पैसा त दिया हो काजीले।
काजीबाले दिनुभएको मेरै आँखाले देख्यो, यहीँ राखेर आएको।
के भयो?
हे आमा, तपाईँ पनि केही बुझ्नु न, आफै बोक्सी आफै
बाबु
किन फेरि झगडा गर्नु थाल्यो?
झाँक्री भने
सोध तेरी भाउजूलाई के भयो रे?
के भयो भाउजू?
हेर्नुहोस् न बाबु, दाइ विदेश जाने भनेर काजीबा कहाँबाट ऋण मागेर ल्याएको, यही गोजीमा राखेको छैन, हराएछ।
भातिजी कति ल्याइ
कहाँ बाटोतिर झऱ्यो होला नि, खोज्नु जानु पर्थ्यो। दाइ अनि तपाईँ पछि पछि हिँड्नु भएको थियो, देख्नु भएन?
पछि पछि सँगै आएको, उसले यहीँ
के को हराउँथ्यो नि, लगेर राखी होला, माइतीलाई लगेर दिउँला भनेर।
तँलाई थाहा छ सबै कुरो फेरि।
छ यो
यो अलक्षिने, यो अलक्षिने तँलाई थाहा नै छैन बाबु यसको बानी।
सबैको अगाडि देखाउने एउटा गर्ने एउटा हुन्छ।
उहाँबाट ल्याई, पोको पारेर ल्याई, अब हाम्रो छोरो यताउति गर्दा यसले लुकाउन सके। तैँले के माइत लानलाई चाहिँ हरेसी क्या हो?
होइन आमा, झुटो लालछना नलगाउनु न, मैले त्यस्तो कहाँ गर्छु र?
तिमीले अरू कतै त राखेनौ नि।
ए तेरिका कति करा कति बाटोतिर झऱ्यो होला नि, खोज्नु जानुपर्छ नि त।
पक्कै यसले त्यहाँ कता लुकाएर यसले।
खोज्नु जानु छैन नि फेरि कराएर बसिरह।
थोरै एउटा सियो हो र बाटोमा हराएर नदेख्नलाई।
कति ल्याइथिस्? 50,000।
राम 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 आमा, यसले त बर्बादै पारेर छोड्ने भई हामीलाई, डुबाई भाइ भाइ अब यसलाई।
यो अलक्षिने राणीले 50,000 ल्याई, अब कहाँबाट तिर्नु? यसले सबै माइत लगेर पोस्न लागि, माइत घर छोडाउन लागि यो तपाईँ भन्छस् त कसरी तिर्ने?
होइन आमा, होइन आमा, झुटो आलोचना नलगाउनु न आमा, होइन।
अब मेरो छोरोले कहिले चाहिँ ऋण तिर्छ हँ?
जे कुरामा पनि गल्ती गर्ने, झुटो
त्यो काजी भनौँ त कस्तो छ त्यो?
ए दिदी, ए दिदी,
बोल्ने,
सुनिस् 50,000 रे।
अनि हरायो त हरायो त नि, अब खोज्नु जानुपर्छ नि त। तपाईँले गाली गरेर पैसा फिर्ता आउँछ त?
जा त खोज्न जा, मेरो कुनै राखेन जा, खोज्न जा।
खोजेर लिएर आइज जा।
आमा
तपाईँ हरायो त हरायो त, अब तिर्नु तपाईँहरूले तिर्नुपर्छ त नि, हामी तिरिहाल्छौँ नि जसरी पनि।
तिर्यौ के गरेर तिर्छौ? खानालाई घाँस छैन तिर्यौ,
तँ हाम्रो घरमा खाना गाँस नभए के खाना आएर थेचारिया त?
तेरो घाँस तैँले कमाएको खानाको।
ल धेरै नकरा दिदीलाई।
भयो के भयो, भयो के भयो,
अब बेइज्जत कसको भयो? त्यो काजी कस्तो छ? मैले अस्ति भनेको होइन तँलाई, राम्रोसँग हेरेर मात्रै ऋण लिने है। त्यो काजीले जे पनि गर्न सक्छ भने होइन मैले। अब कुन मुख देखाउँ त्यो काजीलाई मैले?
गल्ती भएपछि पनि उसकै सपोर्ट गर्ने गर्छ जहिले पनि।
भयो के आमा भयो। अब
गल्ती त भइहाल्छ नि सबैबाट। अब भाउजूले जानी जानी हरा त होइन होला त नि, बाटोमा
पुरै सुन्नु
के थाहा जानी जानी हराइ कि बोकेर कुम्लो पारेर
झऱ्यो कहाँ झऱ्यो होला।
उन्छे छोरी बर्बाद पार्दै यी तिनजनाले मिलेर केही न केही षड्यन्त्र गरे होला।
लिएर जानलाई राखी। छोडिदिनु आमा,
अब कसरी ऋण तिर्ने? हामी दुईजनाले तिर्दैनौँ, हाम्रो बेइज्जत बदनाम भयो
जेसुकै गरौँ यिनीहरू।
किन अत्तालिरह भने हराएको हो।
भने। अत्तालिँदैन। 50,000 भने कति हो?
अब पैसा 50वटा हात्ती त मलाई पनि थाहा छ कि आमा।
50वटा हात्ती।
अब पैसा हराए त अब के गर्नु, रोएर कराएर आउँछ, चिच्याएर आउँछ। अब के हराएको ठाउँमा खोज्न जानु पर्यो।
त्यहाँ स्वास्नी कहाँ लगेर कुन चाहिँ नाकलाई पुस्न दिए?
तपाईँ सधैँ नकारात्मक नबन्नु न।
त्यहाँ स्वास्नीको व्यवहारै त्यस्तो छ त नबोलेर के गर्नु म?
कस्तो व्यवहार त्यस्तै छ भने
अहिले आमा यही गल्ती अलिकति तपाईँले गर्नुभए भए के पो भइसक्थ्यो यहाँ।
के यो व्यवहार भाउजू मिलेका छन्? यिनीहरूको चाहिने नचाहिने कुरा सुनेको छु गाउँमा। यिनीहरूले जे पनि गर्न सक्छन्, राम्रोसँग विचार गराई हामी गयौँ।
कहिलेकाहीँ मान्छेको पैसाहरू हराउँदैन।
मलाई थाहा छैन, हामी तिर्दैनौँ।
काजी साहब नमस्कार, हामीले पैसा यहीँ छोडेर गएका हौँ र।
तिम्रो दिमाग त ठिक छ गायत्री? अहिले भर्खर मैले पैसा तिम्रो बुढोलाई दिएर बुढोले तिमीलाई राखिदिए हो कि कि पैसा हरायो तिमीहरूले?
हराए कि त होइन काजी साहब, यहीँ छुट्यो कि भनेर बुझ्न मात्रै आएकी। घरमा पुगेर खल्तीमा पैसा हेर्दा रहेनछ। कञ्चन नानीलाई सोध्न एकपल्ट काजी साहब।
कञ्चन, ए छोरी यहाँ आऊ त।
हजुर बाबा, भन्नुहोस् न।
अघि हामीले यिनीहरूलाई पैसा दिएर पठाएको हो कि होइन? ल भन त।
गायत्री दिदी, यहाँबाट पैसा त तपाईँहरूले लानुभएको हो त, यही बाटोतिर खसाल्नु भयो।
खै म आफै छक्क भइरहेको छु, यही खल्तीमा राखेको थिएँ, कहाँ खस्यो कहाँ?
यहाँ कराएर नबस, जुन बाटो गएको थियौ त्यो बाटो खोज्दै जाऊ, फेरि अरूले टिप्ला।
खोज्न त अघि त्यही बाटो खोज्दै आएकी हुँ, कतै भेटिनँ। फेरि जान्छु, कतै भेटी पाइहाल्छ कि, अन्यथा नलिनु होला काजीबा। हस् त।
यिनीहरूले पैसा साँच्चीकै खसाल्या हुन् कि बहाना बना हुन्? मैले त खोइ केही बुझ्नै सकिनँ।
कतै बाटोतिर खसाल्नु भएको होला, नत्र यसरी झुट किन बोल्नुहुन्थ्यो र?
यो सब तेरो कारणले गर्दा भएको हो। जहाँ पनि जान्ने भएर पक्क बिचमा बोल्छे।
ए बुढी, बुढी, ए बुढी,
के भो, किन चिच्याएको?
यो अलक्षिणा पेटलाई साह्रै भोक लाग्यो, केही खानेकुरा छ भने ले न हौ।
खान पर्यो।
किनेर टन्न थुपारेको छ, झिकेर घिच त भइगयो नि। जसलाई सिनको भाँच्नु परेको छैन उसलाई छिनछिनमा भोक लाग्दो रहेछ।
यसरी वचन नलान बुढी, ज्यान सकुशल हुँदा त मैले पनि सके जति काम गरेकै थिएँ नि, तर अब यतिखेर यस्तो भएको छु, के गर्नु त, मर्न पनि सकिनँ के रे।
मरेको भए बरु आनन्द हुन्थ्यो। रात दिन गुमुत सोर्दा सोर्दा वाक्क भइसके, कुन दिन भिरमा लगेर गुल्टाइदिन्छु।
मामु, तपाईँले बाबालाई यस्तो किन भन्नुभएको? बाबाको आया भएको देख्नु भएन?
त चुप लागेर बस, बच्ची भएर किन धेरै बाठी हुन्छेस्? अहिले गलामा डाम बस्ला।
होइन है पार्वती, हामी बिचमा यो बच्चीलाई किन ल्याउँछेस्? तँबाट यो बच्चीले के सिक्छे? छोरीको बारेमा अलिकति केही सोच्नु पर्दैन तैँले?
तिम्रो औकातले जति सक्छ त्यति मात्रै बोल्ने काम गर। अरूको कुटो कोदालो गरेर भए पनि दिनको 3 छाक घिच्न मैले दिनु परेकै छ, अझ मलाई नै नराम्रो भन्दो रहेछ। कोही पनि बस्नु पर्दैन मेरो घरमा, बाउ छोरी नै निस्केर गए हुन्छ।
तपाईँको हुनुभन्दा पहिला यो बाबाको घर हो रे। मलाई त अस्ति पल्लो घरको हजुरआमाले भन्नुभएको।
होइन, तेरो मुख च्यात्नै पर्ने हो मैले कि बाँधेर सिस्नो पानी हान्नु पर्यो?
भयो बुढी, मलाई खाजा दिनु पर्यो भनेर यत्रो रडाको मचाउनु पर्दैन। मेरो पेट भरिसक्यो, अब चुप लाग।
हरेक ठाउँ म एक्लैले हेर्नुपर्छ, हरेक काम म एक्लैले भ्याउनु पर्छ। अझ उल्टै म नै नराम्रो हुनुपर्ने, कुन जुनीमा ऋण खाएको रहेछु कुन्नी?
हे भगवान, मलाई मात्र कति पीडा दिन्छौ, बुहारीको चाहिँ खुसी हुने दिन आउँदैन र। बिन्ती छ, मैले बोकेको पैसा हराएको छ, जसरी भए पनि भेटाइदेऊ, नत्र म मरे पनि हुन्छ।
गायत्री, किन यता आएर रोएकी? पिर नगर, तिमीले जानी जानी हराएको हो र? के थाहा काजी घरमै झरेको पनि हुनसक्छ। के तिमीले बाटोमा राम्रोसँग खोजेनौ भन त?
बाटोमा चियो खोजे चाहिँ खोजे के हो, कतै पनि छैन। मलाई पनि शङ्का लागेको छ बुढा, काजीकै घरमा झरेको हुनुपर्छ उठेर हिँड्ने बेला।
मलाई पनि त्यही शङ्का छ। भइगयो, मलाई विदेश नजा भन्न खोजेको होला। अब विदेश पनि जान्न, पैसा ऋण काट्दै पनि हिँड्दिनँ। यो गरिबलाई विदेशमा गएर पैसा कमाएर धनी हुन भाग्यमा लेखिदिएको छैन, अनि कहाँबाट हुन्छ?
अब काजी साहब आएर के भन्नुहुने हो? पासपोर्ट बनाउनलाई ऋण मागेका थिएँ, आएर सोध्नुभयो भने के जवाफ दिने होला? आमा र दिदीले पनि मैलाई दोष लाउनु भएको छ, उहाँहरूलाई पनि के जवाफ दिने होला?
काजीबाले सोध्नुभयो भने म कुरा मिलाउँला, अनि आमा र दिदीको विषयमा कुनै चासो नलिऊ। न्यु चाहिएको थियो पाइहाल्यो। तिनीहरूले कराउन थालेपछि तिमी केही पनि नबोलिकन एकातिर हिँडिदिइहाल्नु, त्यसपछि आफै चुप लाग्छन्।
तपाईँलाई मेरो कारणले गर्दा पाइला पाइलामा चोट पुर्याएको छ। म त संसारकै अभागी रहेछु नि, माफ गरिदिनु है बुढो।
गायत्री, तिमी अभागी छौ भनेर कसले भन्यो? तिमी त हाम्रो घरको देवी हौ, अनि देवी पनि भाग्यमानी र अभागी हुन्छ र? सानोतिनो चोट लाग्यो भन्दैमा हरेस खाइ नहाल न। हाम्रो उमेर छ, समय छ, प्रगति गरौँला नि। तिमी रुएर होइन, खुसी भएर मलाई साहस दिलाउने प्रयास गर। म जस्तो सुकै परिस्थितिमा पनि पछि नहटिकन सङ्घर्ष गर्नेछु। तिमीलाई थाहा छ, पृथ्वी गोलो छ र घुमिरहन्छ। कुनै छेउकुनामा हाम्रो खुसी पनि लुकेर बसेको छ कि? जुन दिन पाला आउँछ त्यो दिनबाट हाम्रो पनि खुसी र सुखको दिन आउनेछ। बास पर्खन सक्नुपर्छ।
मेरो बाबाले पनि सधैँ यस्तै भन्ने गर्नुहुन्थ्यो, तर त्यो दिन नआइकन बाबाले नै यो संसार छोडेर जानुभयो। बाबा बितेको पिरले गर्दा आमाले पनि आत्महत्या गरेर मर्नुभयो। अनि हजुर पनि त्यही कुरा गर्दै हुनुहुन्छ।
हेर्नु बुढा, मलाई संसारको सबैभन्दा धेरै खुसी दिनुपर्छ भनेर भन्दिनँ। हजुरको ओठमा आएको मुस्कानमा थोरै माया मिसाएर बोलिदिनु भयो भने मेरा लागि अमूल्य माया त्यही नै हुनेछ। मेरा हात खुट्टा चलुन्जेल र एक मुठी सास रहन्जेलसम्म हजुरको साथ कहिले छोड्ने छैन। जुन दिन हजुरको साथ छोड्छु नि त्यो दिन भगवानको प्यारो भइसकेको हुनेछ। मलाई सासू र आमाज्यूले यातना दिनुभयो भनेर कुनै गुनासो छैन, किनकि म जस्ती अभागी बुहारीभन्दा भाग्यमानी बुहारी धेरै छ। तर मैले भगवान जस्तो श्रीमान पाएकी छु, भाइ जस्तो हरेक कुरा गर्ने, आफूलाई भन्दा धेरै माया गर्ने देवर पाएकी छु। यो समाज अनि यो समाजभित्र रहेका मानिसहरूले कुरा काट्दैमा, मलाई नराम्रो भन्दैमा केही फरक पर्दैन मलाई। सबै पुजारीलाई एउटै भगवान कहाँ मन परेका हुन्छन् र, हो कि होइन भन्नु त बुढा?
तिम्रो हरेक शब्दले मेरो मुटु चिसो हुन्छ, मन छुन्छ, अनि त तिमीबाट एकछिन पनि टाढा हुन मन लाग्दैन। गायत्री, मेरो ठुलो सपना केही पनि छैन, तिम्रो मिठो मुस्कानलाई सम्हालेर राख्न सक्ने एउटा छुट्टै झुपडी बनाउन सकौँ। तिम्रो आँखामा आँसु होइन, जहिले पनि ओठमा मिठो मुस्कान देख्न पाऊँ। त्यति भएदेखि मैले आफूले आफैलाई संसारकै धनी व्यक्ति ठान्नेछु।
भगवान्ले भन्नुहुन्छ अरे त आँट म पुर्याउँछु भनेर, बुझ्नुभयो त बुढा? तपाईँले अघि भने जस्तै केही समय लाग्न सक्छ र हामीले पर्खन सक्नुपर्छ। हिँड्नु घर जाउँ, काम पनि धेरै छ। अहिले फेरि आमाले गाली गर्नुहुन्छ।
हेर भाइ, तेरी महारानी भाउजूलाई आमाले र मैले त्यसै गाली गरेको पिटेको होइन, आज त छर्लङ्ग भयो होला नि। बुढाबुढी हल बाँधेर काजीको घर गएर पैसा लिएर आउँदा बाटोमै गायब, अझ भन्छ हरायो, कहाँ झर्यो झर्यो रे। सियो हो र, 50,000को बिटो पो हो त, यति बाक्लो हुन्छ हो कि होइन भन्नु त आमा?
त्यो त मैले हो भन्नै पर्दैन नि, सबैले छर्लङ्ग देखेका र बुझेका छन् त, पैसा माग्न गएकै हो त। काजीले पैसा पनि दिनुभएको रहेछ, तर त्यो गायत्रीले विनोदको आँखामा छारो हालेर पैसा गायबै पारी। तर ऋण सबैले लाग्यो नि, बेजत हामी सबैको भयो नि। काजी आएर किन पासपोर्ट बनाउन नगएको भन्यो भने त्यो विनोदले के जवाफ दिन्छ? म त तीन छक परेको छु।
अब कसैले पनि आफू नराम्रो हुन चाहँदैनन् र हराउँछु भनेर हराएको पनि होइन। अब गर जुधेको बेला पऱ्यो हरायो, यसमा कसैको पनि गल्ती छैन। भाउजूलाई तपाईँहरूले गाली गरेर कराएर पिटेर हराएको पैसा फिर्ता आउँछ र? आउँदैन नि। त्यही भएर अब चुप लाएर बस्नु। कसैले भेटेको रहेछ भने सोधी खोजी गरेर दिइहाल्छ, दयालु मान्छे पऱ्यो भने, नत्र भने हरायो सकियो।
दसैँको मुखमा भेटेको पैसा दिएको त्यही हो, त्यो पनि 50-50 हजार रुपियाँ। तर पैसा हराएकै होइन, त्यसले हरायो भने नाटक गरेकी मात्र हो। त्यसले बाँधेर सिस्नो पानी झ्याम झ्याम लगाउनु पर्छ अनि सबै कुरो छर्लङ्ग हुन्छ।
हो, तपाईँले ठिक भन्नुभयो, त्यसलाई सिस्नु पानी लगाउनै पर्छ अनि बल्ल पैसा निकाल्छ। बुढा विदेश गएपछि मलाई हेला हुन्छ भनेर त्यसले दिमाग लगाएकी हो। हेर भाइ, त खालि भाउजू भाउजू भन्छस्, तँलाई कङ्गाल बनाएर छोड्ली, अलि विचार गर।
सबैभन्दा पहिला तैँले बिहे गरेर जहाँ पुगेको थिइस् त्यहीँ जा, बुहारीको कर्तव्य पुरा गर, संस्कारी श्रीमती बन, अनि बल्ल बुहारी सही र गलत छुट्याउन सक्छस्। आफू गलत भएपछि जति नै सही भए पनि गलत नै देख्छ, बुझिस्?
होइन, तैँले म माइती बसेको किन देखि सहन्न छ? तेरो भाग खोसेर त खाइदिएकी छैन त। कि दाइ भाउजूले उचालेर उचालिएको होस्, धेर घर जा जा नभन है, म पनि यही घरमा जन्मिएर हुर्किएकी हुँ। तँलाई यो घरमा बस्न जति अधिकार छ नि त्यति मलाई पनि छ, बुझिस्?
तेरो यो चुरीफुरी कति दिन लाग्यो नि, जुन दिन तेरो पोइ आएर तँ बाहेक अरू सबै उठाएर लिएर जान्छ अनि पिपलको फेदा बसेर त थाहा पाउँछस्, हेर्दै जान।
अब यो गाउँमा पाण्डे दादाको राज चल्छ। जसले मेरो बारेमा नराम्रो भन्दै हिँड्छ त्यो जिउँदै जल्छ। कुरा बुझिस पाङ्ग?
बुझेँ पाण्डे दादा, नमस्कार। मैले त हजुरलाई पहिलेदेखि नै गन्दै मान्दै आएको छु नि, हजुरले यहाँ आएर भनिरहनै पर्दैन।
म तँलाई सुन्न आएको होइन। तेरो खुट्टा निको हुन्छ कि भनेर तेरो स्वास्नीले मसँग 2 लाख रुपियाँ ऋण लिएर उपचार गर्नलाई सहर लिएर गएको थियो, तर तेरो खुट्टाले काम गरेन अनि पैसा दिने कोसिस पनि गरेनौ। दाइ हुन्छ, मैले पनि ब्याजमा पैसा लगाएको छु भनी हल्ला गर्न चाहिन्न।
जब दाइ लन्डन गयो मैले ब्याजमा लगाएको पैसा उठाउँदै हिँड्न थालेको छु। ल भन, मेरो पैसा कहिले दिन्छस्?
बाबाको हालत यस्तो छ, कमाउन नै जान सक्नुहुन्न। म पनि अहिले सानै छु।
पाण्डे दादा,
अब म ठुली हुन्छु, त्यसपछि म पैसा कमाउन जान्छु नि। त्यसपछि हजुरको पैसा एकैचोटि तिराउन नि हुन्न हजुर?
पाण्डे दादा,
पाण्डे दादा, मेरो छोरीको त यति धेरै ज्ञान छ भने हजुर त ठुलो बडा मान्छे, मेरो हालत यस्तो छ, बुझिदिनुहोस् न है। न कमाउन जान सक्छु न कतैबाट आउने बाटो छ, साह्रै गरिब भयो पाण्डे दादा।
मलाई यस्तो बानाबाजी चल्दैन। मैले जसरी पैसा दिएको थिएँ त्यसै गरी फिर्ता गर, नत्र फेरि स्वास्नी तेरो मोज मेरो होला। विचार गरेस।
बाबा, उहाँले के भन्नुभएको?
दसैँ मान्ने खर्च छैन भने म दिन्छु भन्नुभएको छोरी।
तपाईँले झुटो बोल्नुभएको हो बाबा।
होइन ए छोरी, त्यो तेरो बुहारी भनाउँदी कहाँ मरी हँ? सासूले यत्रो एक मुरी मकै छोडाउन्जेलसम्म पनि कहाँ मुन्टी के हो, कहाँ मुन्टी के हो? त्यसलाई खाइमात लागेको छ कि क्या हो?
कति करा
अब त्यो महारानीले काम गर्छ त, यिनीहरूको अगाडि पो ठिक्क पार्छ त। अनि मेरी भाउजू मेरी भाउजू जतिखेर पनि भाउजूलाई काम गराउँछन् यताउता भन्छ। है हात कस्तो भइसक्यो हेरि नसक्नु रातो।
ओ यसैले पुलपुलाएको बोलायो तेरी भाउजूलाई, यहाँ मकै छोडाउनु पर्दैन। अघिपछि त भाउजू भाउजू भन्छस्, काम गर्ने बेला नि भाउजू भनेर बोला न।
कति न आज एक दिन मकै छडाउनु परेको, के के न गरे पृथ्वी पनि उठाइ जति गरे। भाउजूहरू बाहिर घाँस काट्नु जानु भयो होला नि।
गई त्यो घाँस काट्न, कहाँ बसेर गहानेर बसिराखी होली। काम गर्छ त्यसले, कति काम चोर्छ त्यो। कहीँ नभए कि महारानी यहाँ खाने बेला मात्र यति चाहिन्छ घिच्नलाई, कामसाम केही छैन। जतिखेर पनि आमालाई र मलाई दलाउने काम त हो। तिमीहरूको अगाडि तँलाई जे जे भने तेरो कान फुक्ने मात्रै हो त्यसले, तैँले कहाँ बुझ्छस् यो?
अरू के पनि होइन, यसले र विनोदले पुलपुलाएको हो, बुझिस्? यसलाई आमा बाउको माया छैन, दिदीको माया छैन, खालि त्यही भाउजू भाउजू भनेर भाउजूसँग लुट पुटिन्छस् गदा। बोला छिटो यहाँ।
दिदी त माया गर्ने खालको बेहोरा हुनु पर्यो नि।
लुटपुटी हाल्छ।
ए
आज एक दिन कहाँबाट यो मकै छोडाउनु परेको, के के नगरे जस्तो गरेको छ। तपाईँहरूले पनि गर्दा हुन्छ त, उनीहरू बाहिर काम गर्नु गएको नि, सब उनीहरूले सबै भित्र बाहिर काम गर्नुपर्छ।
जान्छन् बाहिर काम गर्न, कता चाहिँ लट्ठारेर एउटा बारीको डिला बसिरहेको होलान् त्यहाँ। बेला बेला नबोला त यहाँ मकै छोडाउन, आज भात पनि खान दिन्न म, बुझिस्?
हेर्नु हेर्नु आमा कसरी भन्छ, तपाईँले कहिले केही गर्दै नगरे जस्तो। तपाईँ घोटेको त कसले देखाएको छ? यत्र यत्र जन्माउनु भयो, यत्र पाल्नुभयो, हुर्काउनु भयो, तपाईँले गरे त तपाईँ त मरि मेट्नु, तपाईँले गरेको कोही देख्दैन। म त मै भइहालेँ, मलाई त कहिले जालिरह्यो टन्न यसको भाग पनि खाउला भन्ने जस्तो भएको छ यसलाई।
जान त खाइहाल्छु नि, आफ्नो घरको जे पनि खान्छु नि। त अहिले धेरै
खान्छ तेरो घर होइन मेरो घर होइन, त
त धेरै मुखमा नलाग है,
नकर, अहिले भेट
नमात्नु है धेरै।
त धेरै मुखमा नलाग यहाँ मेरो छोरीलाई।
लाग्छ।
छोरी भने छोरी हो,
जतिखेर पनि मलाई देखिसक्दैन, जतिखेर
त्यही त हेरौँ न, तपाईँ भोलि पर्सि छोरीले यत्रो भए खानु देला।
किन दिन्न त?
दिया त छु नि, मैले त दिया छ, तैँले दिया छ, तैँले माया गरेको छस्
दिस के दिस के दिस के दिस.
यो जतिखेर नि भाउजूको मात्रै ओठ बोल्छ, जतिखेर नि भाउजूको ओठ बोल्छ।
आमालाई? फुके के होले नि काम।
तपाईँहरूको ओठ बोल्नु त अनि हुनु पऱ्यो नि, अनुहार बेहोरा त देखाउनु पऱ्यो नि त।
तँले जन्माएको कसले? हँ? तेरो भाउजूले जन्माएको तँलाई?
जन्माएर मात्रै हुन्छ, जन्माएर मात्रै हुन्छ।
धेरै धेरै मलाई अरू कुरो थाहा छैन, तेरो दाइ भाउजूलाई बोलाएर यहाँ कामला।
मान्छे घरको सबभन्दा सानो छ, कुरा भनेको यति ठुल्ठुला गर्छ।
तँ धेर नगर, अहिले मकै हो, अहिले भेट्ला अहिले गुरु गुरु।
तँ चाहिँ भेट्दैन
त मेरो छोरीलाई त नगर है त, अहिले यहाँ दिदीलाई त्यहाँ जे पाए त्यो बोल्ने होइन त। काम गर, काम गर,
तपाईँहरू यो पनि गर्नु पर्दैन क्या, जानु तपाईँहरू, जानु जानु जानु, म एक्लै गर्छु, जानु जानु जानु।
धेरै नाटक नगर। कसले आएर गर्छ?
उयो तपाईँको छोरा टिपेर लिएर जानु भित्र।
गरिस् तैँले काम।
नाटक गर्छ यहाँ, एउटा मकै छोडाउनु
काम गर्ने बेलामा
होइन,
परेको छ,
हामीले गर्नुपर्छ।
त्यसले माइतबाट के ल्याएर खान्थ्यो?
दुनियाँ
हँ, त्यसले के ल्याएर खान्थ्यो? जतिखेर पनि भाउजूको मात्रै ओठ बोल्छ यसले त।
खै के ल्याइ ल्याइ कहीँ नभए कि डङ्किनी
सुनाएको होला। म ए हामीले त यसरी म काम गरेको छु भनेर गाउँको मान्छेलाई सुनाएको होला हल्ला गरेर।
हो त नि, यहाँ हेर, यहाँ ठेला उठाइदेखि यहाँ
यसलाई त म तपाईँ धेरै नकराउने, मलाई रिस उठिसकेको छ अहिले।
कतिसम्म खेदो गर्न सकेको आमा यसले।
होइन, त्यो काहीँ नभए कि त्यो अलक्षिणीले माइतबाट के ल्याएर खान्थ्यो? टुना मुना लाएर लपक्कै विनोदलाई नि लपक्कै, यसलाई पनि लपक्कै पारी। यसलाई कुन दिन चाहिँ त्यो फरियामा घुस्रिन बिहा छैन यो भाउजूको यो गदा।
हाम्रो दिमाग छैन, कसले फकाउँदा फकिने नफकाउँदा फकिने मान्छे हो हामी।
यो थाहा छ मैले देखेँ तेरो पानी देखेँ, हो बच्चा हो कि के हो?
हामी बच्चा हो। तपाईँ पनि राम्रो व्यवहार गर्नु न।
खालि मेरो छोरीले देखिनछ नि त्यो सुन्दरलाई अलिकति माया गर्न सक्दैनस्?
यसको त माया गर्ने खालको अनुहार छ, त्यहाँ कुच्चेको नाक परेको।
तेरै छ अनुहार, हाँडी मकै भुटेर घोप्ट्या जस्तो अनुहार छ नि तेरो।
ल ल धेरै नकरा।
हाँस्छ सज।
तर त्यो कुरा थियो
बाँदर मायालाई भाइ भन्यो, माया गर्यो, हरेक कुरामा उ गर्यो, अझ रिस उठाउँछ जतिखेर पनि भाउजू।
तैँले रिस उठ्या बेला हँसाउँछ।
काम गरा देख्दैनस्? हेर त यहाँ कति ठेला उठिसक्यो हेर।
होइन, अरूका छोरछोरी त कति माया लाग्दा हुन्छ, कति माया गर्छन् आमालाई। कस्तो लाग्यो त हाम्रो खेल? कता कता खल्लो भएकै होला होइन त? अब भुटुन मसला लगाउनै बाँकी छ, अनि कहाँबाट स्वादिलो हुन्छ त?
आमा, मैले के गल्ती गरेकी छु र हजुर यति ठुलो सजाय दिँदै हुनुहुन्छ मलाई? यदि गल्ती नै गरेकी भए पनि मान्छे हो, अनि गल्ती मान्छेबाटै हुने हो, सुध्रिने मौका पनि दिनुपर्छ। तर मैले कुनै गल्ती नगर्दा पनि यस्तो सजाय मलाई के को लागि दिँदै हुनुहुन्छ?
अलि सानो स्वरले बोल्ने गर, नत्र खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यमराजको शिकार बन्नु पर्ला। ल भन, आज भोलि हामीसँग किन खेल खेल्न खोजिराखिछस्? किन हामीलाई खेलाउन बनाएर किन खेलिराखिछस्? आखिर के चाहन्छस्?
मैले कहिले खेले खेल? किन बार बार झुटो आरोप लगाएर मलाई यातना दिनुहुन्छ? म हजुरहरूकै बुहारी होइन र? थोरै भए पनि दया माया गर्नुहोस् न दिदी म माथि। यदि विनोदले थाहा पाउनुभयो भने तपाईँहरू दुवैजनालाई यो घरबाट निकाल्नुहुन्छ। बिन्ती छ आमा, मलाई बाँधेको डोरी खोलिदिनुहोस्। दसैँको मुखमा हजुरहरूलाई यो घरबाट निकालिएको म हेर्न सक्दिनँ।
त्यसले हामीलाई यो घरबाट निकाल्नलाई त्यसले जोडेको घर घरेरी हो र? के तेरो मरेर गएका बाउआमाले दिएको दाइजो हो र यो? मैले रात दिन ढिकी जाँतो ज्याला मजदुर गरेर बुढालाई भारी बोक्न पठाएर 10 नङ्ग्रा ख्याएर जोडेको सम्पत्ति हो यो, बुझिस्? अनि त्यसले निकाल्छु भन्दैमा म फुत्त निस्केर जान्छु जस्तो लाग्यो? तैँले कल्पना पनि नगरे हुन्छ, बुझिस्? हामीलाई अरू कुरो के पनि थाहा छैन। काजीसँग लिएर आएको 50,000 रुपियाँ खै? र तैँले 50-50 हजार ऋण काट्नुको उद्देश्य के थियो? र तैँले त्यो पैसा कहाँ राखेको छेस् भन्, होइन भने तँलाई यही मारिदिन्छु म।
यसले हामीलाई नपत्याएकै हो क्या आमा? यसलाई मारेर कसैले नभेट्ने गरी लास गायब गरिदिउँ। कम्ती कि छ यो चोथाले? यसले गर्दा आजकल हामीबाट विनोद पनि टाढा टाढा हुँदै गएको छ, अनि कुमार पनि त्यस्तै। होइन है, तैँले इन्द्रजाल पढेकी छेस् कि क्या हो?
म जस्ती सोझीलाई यस्तो कुरा सोच्न पनि महापाप लाग्छ दिदी। राम्रोसँग भात त फुक्न आउँदैन, बरु मलाई छोडिदिनुहोस्, मेरो केही गल्ती छैन दिदी। काजी साहबले 50,000 पैसा दिनुभएकै हो, तर त्यहाँबाट यहाँसम्म आइपुग्दा यही झोलीमा राखेको पैसा हराए त त्यसमा मेरो के दोष?
ए सुन्दरी, यसको डोरी खोल्दे, कुमार आइपुग्ने बेला भयो। अहिले त्यसले देख्यो भने नराम्रो भन्छ हामीलाई। एउटा कुरा ध्यान दिएर सुन, तँलाई हामीले जे जे गरे पनि त्यो विनोद र कुमारलाई पोल्लाउने काम गरिस् भने तेरो ज्यानमा कतिवटा घाउचोट होला, बन्न नभ्याउलिस्, याद राख। खोल्दे सुन्दरी यसको डोरी।
आमा भित्र जाउँ, फेरि कुमार आइपुग्ने बेला भयो, त्यसले हामीलाई शङ्का गर्छ। जाम हिँड्नुहोस्।
हे छोरी, तेरो बाउले वर्ष दिनको महान चाड जस्तो पर्वमा पनि तँलाई एक्लै छोडेर लन्डन गएको छ। हुन त तँलाई मैले यस्तो भनिरहँदा तेरो चित्त दुखेर पित्तै फुट्ला, तर पनि मलाई ठिक लागेन। तँ दाइको छोरी भए पनि मेरो भतिजी होस्, तँलाई म साथ दिन्छु। केही पर्यो भने मलाई भन्दा हुन्छ, कुरा बुझिस्?
काका, मेरो लागि बाबा र हजुर उस्तै लाग्छ। अब बाबा दसैँ मान्नको लागि आफ्नो देश छोडेर अरूको देश जानुभएको छ। यो त सरासर उल्टो भयो। तर पनि मलाई चित्त दुखाइ के पनि छैन काका। यदि बाबा सही मान्छे हुनुहुन्थ्यो भने मेरो मामु पनि हामीसँगै हुनुहुन्थ्यो होला। काजीको खानदानमा यस्तो खटपट हुन्थेन होला। ठिकै छ, उहाँलाई जे इच्छा लाग्छ त्यही गरोस्, म केही पनि भन्दिनँ। बरु अब तपाईँले बिहे गर्नुपर्छ, मलाई साथी पनि हुन्छ।
यो बिहे भन्ने छ नि छोरी, लगन जुनुपर्छ रे क्या।
कसैले त बिहे गर भन्दैमा बिहे नहुँदो रहेछ। अब जुन दिन लगन जुर्छ त्यो दिन तैँले काका बिहे गर भन्नै पर्दैन। म आफै तँलाई भन्छु मेरो बिहेको तयारी हुँदैछ भनेर। कुरा बुझिस्?
अब बुझे भनौँ कि बुझेन भनौँ, तपाईँको बिहेको लगन कुर्दा कुर्दा कपाल सेतै भइसक्यो।
यो कपालको लागि पिर नगर। पसलबाट एक प्याकेट मेहेन्दी किनेर ल्याएर लगाएपछि 16 वर्ष छिटो देखिहाल्छु नि।
अब त हामी दिनमा 10 चोटि भेटे पनि हुन्छ कुमार। बाबा लन्डन जानुभएको छ, कहिले आउनुहुन्छ थाहा नै छैन। फेरि काका कहाँ कहाँ पुग्नुहुन्छ पत्तै हुँदैन।
ए त्यसो भए त अब यो काख किन खाली राख्नु, एकछिन भए पनि न्यानो अनुभव लिउँ न।
होइन, यो दुईजनाको चक्कर चलेको छ कि हो? कञ्चनको काखमा कुमार पो सुतेको छ त। एकछिन मजाले हेर्नु पर्यो के के गर्दो रहेछ।
मेरो काखमा सुत्ने बानी परेपछि फेरि ओछ्यानमा सुत्दा निन्द्रा नलाग्ला नि।
अब तिम्रो काखमा यसरी आनन्दले सुत्ने बानी परेपछि ओछ्यानमै सुत्नुपर्छ भन्ने पनि छैन नि, कि कसो काजी साहबकी छोरी?
निकै मस्की मस्की पो कुरा गर्दैछन् त, कतै काम बिगार्ने त होइनन्? त्यो पनि मेरै आँखाको अगाडि। छि, कस्तो लाज पो लाग्यो।
काजीकी छोरी किन भन्छौ? मेरो मायालु भन न, तिम्रो के जान्छ र, गए पनि म भए।
मेरी प्यारी भन्ने अधिकार पाइसकेको छुइनँ नि, जुन दिन त्यो सबै अधिकार पाउँछु त्यो दिन भनौँला नि के के भन्नुपर्छ।
भनेपछि यिनीहरूको प्रेम निकै गहिराईमा पुगेको रहेछ। पाण्डे दादालाई नभनी भएन, पक तिमीहरूलाई।
अब के को लागि कुर्छौ त? बरु मलाई भगाएर लिएर जाऊ, तिम्रो घरमा भित्र्यौ, बुहारी बनाऊ। हामी जेठानी देउरानी मिलेर काम गर्छु, अनि दाजुभाइ कमाउन जानु हुन्न र?
ओहो, यो बिहे गर्ने कुरा चाहिँ गर्दै नगर। पहिला म पैसा कमाउन जान्छु अनि धन सम्पत्ति जग्गा जमिन जोड्छु अनि बिहे गरौँला, नत्र पाण्डे दादाले हामीलाई गोरु बनाएर जोत्नुहुन्छ।
यस्ता डर छिरुवाले के बिहे गर्थ्यो र? खै मलाई त विश्वासै लागेन।
लाग्छ। जुन दिन मैले बोलेको कुरा पुग्छ नि त्यो दिन तिमीलाई हरेक कुराको विश्वास लाग्छ। कुरा बुझ्यौ?
मेरो भाग्य लेख्दा मसी सकिएर हो कि त मैले संसार हेर्दा ग्रहण लाग्यो थियो कि दुईटी देवी हुँदा पनि टुहुरोको दर्जा पाए, किन जन्म दियो मलाई अभागी भई ठक्कर खाए। सबले पुज्ने आमा तिमी मैले पुज्न पाइन, दुनियाँले खोट लगाउँदा मैले कहिले लाइन, जसले जन्म दियो मलाई उसकै साथ छैन। बिन्ती भन्देऊ दैव कि त मेरो भाग्यमा नै छैन। अभागी छोरो।
बाबा, तपाईँलाई साह्रै भोक लाग्यो है, लिनुहोस् खाजा खानुहोस्। बाबा, हजुर किन रुनु भएको? मैले त हजुरलाई भोक लाग्यो भनेर खाजा ल्याइदिएको छु, नरुनु न।
म रोएको होइन छोरी, तिमीले यति धेरै माया गरेको देखेर म खुसी भएको।